गाइस, फेरि पनि हजुरहरूलाई मेरो एमआरएस ब्लगमा स्वागत छ। आज चाहिँ म हजुरहरूलाई हाम्रो गाउँमा रहेको ऐसुल खर्क बजार देखाउँदैछु है त। धेरै वर्षपछिबाट आज आफ्नो गाउँमा रहेको शनिबारे बजार मनाऊँ भनेर हिँड्यो, तर लास्टै गाह्रो भयो यार, उकालो हिँड्दा हिँड्दा खुट्टा दुखेर होइन। यो रहेको यो पारीहरू हाम्रो गाउँ छिमेकी गाउँहरू नै हो। अनि हाम्रो गाउँहरू चाहिँ यो तलको गाउँहरू हो, तर हाम्रो गाउँ चाहिँ जङ्गलै जङ्गल भएकोले गर्दा घरको च्यादरहरूले मात्र घरहरूको चिन्हहरू छ जस्तो देखिँदो रहेछ होइन। पहिला पहिला चाहिँ होइन हामी यही बाटो नै हो, बाबा आमाहरूले सँग बजार जाँदाखेरि होइन, व्यापार गर्नु जाँदाखेरि चाहिँ धेरै मान्छेहरूको चाप अनि धेरै मान्छेहरू चाहिँ भारी बोकेर ओहोर दोहोर गरिरहेको देखिन्थ्यो होइन। मान्छेहरू बजारहरू भर्नुको लागि चाहिँ हिँडिरहेको भेटिन्थ्यो। तर आज चाहिँ म हिँडेँ होइन, कोही भेटिरहेको छैन क्या अहिलेसम्म। अनि बाटोहरू पनि यस्तो खाली के, मान्छेहरू नै छैन। आज शनिबारे बजार लाग्छ तर मान्छेहरू कोही छैन होइन। तर बजारमा अब कतिको मान्छेहरू छ त्यहीँबाट थाहा पाउन सकिन्छ कि हामी ढिलो हिँड्यौँ कि भन्ने पनि लागिरहेछ। बजार हिँड्दा हिँड्दा मान्छे चाहिँ होइन सुँगुरको पाठा चाहिँ बाटोमा भेटियो होइन। पहिला पहिला हामी यस्तै सुँगुरको पाठाहरू बेच्नुलाई लान्थ्यौँ क्या। हाम्रोतिर चाहिँ प्रायः पहिला पहिला चाहिँ यसरी ढुङ्गामा लेख्ने चलन हुन्थ्यो होइन। यसरी यो चाहिँ मरेको मान्छेहरूलाई उनीहरूको नाम गरेर ढुङ्गामा लेखेर धारा बनाउने अथवा चौतारीहरू बनाउने चलन थियो होइन। अहिले चाहिँ त्यो परम्पराहरू प्राय हटेर गइसकेको छ। हाम्रो गाउँतिरको धाराहरू चाहिँ त्यस्तो हुन्छ पहिल्यैदेखि होइन। तर अहिले चाहिँ अब यस्तो धाराहरू खासै युज गर्दैन। अनि यो धारामा तिर्खा लाग्यो र यहाँको पानी चाहिँ दामी हुन्छ क्या। हर हर भइरहेको थियो तिर्खाले यार। ल है गाइज, ठ्याक्क आइपुग्यो है ऐसुल खर्क बजार चाहिँ यही हो। यस्तो रहेछ त यार अहिले त। अहो, ऐसुल खर्कको बजारहरू चाहिँ यस्तै पुरै कपडाहरू होइन पहिल्यैदेखि यसरी बेच्नुहुन्छ। अहिले चाहिँ यो पालिकाले मर्मत गरिदिएछ र टिनको छानाले पुरै बजारहरू चाहिँ प्रायः व्यवस्थापन भएको रहेछ। पहिला चाहिँ खरको छानाहरू अथवा सानो डेराहरू नै बनाउँथ्यो होइन। राम्रो रहेछ। भर्खर कुखुरा आउँदै भने कुखुरै रहेनछ। कति पातुलो नि मान्छे, तर आज मान्छे धेरै भन्दा चाहिँ मलाई छक्कै पऱ्यो है। फुलाउनु चाहिँ कति छ र नि है? कसरी पर्छ नि अङ्कल यो? 500 रुपियाँ। कहाँदेखि ल्याउनु भएको यो? नुनथलाबाट हो। प्रायः नुनथलाबाटै ल्याउँछन् नि मान्छेहरूले, नुनथलाबाटै। खुकुरीहरू रहेछ, कचियाहरू, दामी दामी। मेरो माउलोको चुचु हो, मेरो आफ्नै चुचु। र उहाँले चाहिँ पहिल्यैदेखि सुर्ती व्यापार गर्नुहुन्थ्यो, अहिले पनि सुर्ती व्यापार गर्नुहुँदो रहेछ। कसरी हो नि आन्टी भाले?
यो गोटाको 1300 है भाइ, गोटाको 1300।
हजुर 1300।
लानु है भाइ, लानु है।
भाले चाहिँ ठुलो डालको रहेछ, अलिक मासु रहेनछ क्या है।
के गर्नु भाइ,
आम्मामामा,
सामान
यस्तो पहिला चाहिँ प्राय हाम्रो चाहिँ ज्यादै हुन्थ्यो होइन, अहिले चाहिँ खासै त्यस्तोहरू हुँदैन रहेछ नि। यस्तै हो बेचाहरू, बेसार भेन्टी।
किनेको पनि भात
यहाँनिर यो के को बिउ हो?
यो रायोको बिउ हो, रायो साग।
यहाँनिर उयो धनियाँहरूको चाहिँ पाउँदैन?
धनियाँको बिउ, धनियाँको बिउ पसलमा चाहिँ पाइन्छ, यहाँ त पाइँदैन।
हजुर, यसरी भाग लाएर कसरी हो भएको यो?
यो भएको 30 रुपियाँ होला।
30 रुपियाँ। सस्तै हो नि, तराईमा कम्ता महँगो पर्छ।
कहाँ हो भाइ यो?
हाम्रै तलतिरै हो, गाउँै नै हो। धनकुटेहरू रहेछ।
काँक्रा पनि फोटो खिच्नु।
त्यस्तै छ हाम्रो गाउँतिरको बजारहरू चाहिँ होइन। यस्तो सानो सानो चिजहरू यसरी जीवन निर्वाह गर्नुको लागि चाहिँ अथवा बजार भर्नुको लागि चाहिँ हामीलाई चाहिँ सानो थोरै सानो सानो पैसाहरूमै रमाउँछन् होइन। गाउँघरको चाहिँ जीवनहरू चाहिँ यस्तै हो क्या, थोरै थोरै अब धेरै पैसाहरू पनि हुँदैन होइन। खोर्सानीहरू, चुकहरू, पाठाहरू चाहिँ फेरि उतापट्टि के सुँगुरको पाठाहरू। हो त्यही मामा। ए गाउँतिर पनि लड्डुहरू आइपुग्नु थाल्यो होइन, जेरी लड्डुहरू नि। ऐसुलो खर्कको बजारमा चाहिँ यसरी भालेहरू चाहिँ होइन कोलङ्गामा बेच्छन्। यसरी यो ठेकेदारहरूले यो पुरै ठेक्दै ल्याउँदै किन्दै ल्याउँदै होइन। यहाँ कतिवटा चारवटा भाले रहेछ, तर हो त रहेछ र भालै देखिँदैन रहेछ। यसरी ढाकरमाडा होइन, यसरी यो ढाकरमा लाएर यो ठेकेदारहरूले चाहिँ बेच्नुलाई उनीहरूले ठेकेर लिएको हो होइन। यो चाहिँ भालेहरू सब लोकल भाले चाहिँ यो लुक्ला, यो सगरमाथा चढ्ने मान्छेहरूको लागि हो यो होइन। यहाँबाट सस्तो सस्तोमा ठेकेर लग अनि माथि महँगो गरेर बेच्छन्। त्यस आज ऐसुलो खर्क चाहिँ आइयो धेरै समयपछिबाट मान्छेहरू चाहिँ खासै हुँदैन रहेछ, तर आज अरू मान्छेहरूको भनाइअनुसार धेरै मान्छेहरू हो रे। भनेपछि गाउँको बजारहरू सुकेकै रहेछ। फाइनली गाइज हामी चाहिँ आज बजार पनि घुमिसक्यो होइन। यहाँनिर मेरो साथी आउनु भएको थियो। अब टक्क हामी चाहिँ गाडीमा घर जाँदैछौँ होइन। अब भट्टाभट्टी हामी चढ्छौँ। ल ल म कहाँ पछाडि हो, ल म यहीँ हो। रमाइलो गरेको यिनै भइयो क्या।
Thank you guys, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। अन्तिममा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि भेटौँला है।